नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्नु छ भने पार्टी खोलेर राजनीतिमा आउन चुनौती दिएका छन्। नेपाली कांग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक समेत नभएको बताए। उनले भने, संवैधानिक राजा हुन लायक पनि छैनन्, संवैधानिक राजा हुन पनि सक्दैनन्। राप्रपा पनि पछि पछुताउँछ, राप्रपाले बरु पार्टी सभापति बनाए हुन्छ, पार्टीमा लाग्यो भने राप्रपाले पनि दुःख पाउँछ। उनले पूर्व राजा शाहलाई राजनीतिमा आउन लागेको भए पार्टी खोलेर आउन आह्वान गरे, तर उक्त पार्टीका मान्छेहरूले दुःख पाउने देउबाको भनाइ छ। देउबाले राजाका विरुद्ध बोल्दा आफैलाई समेत जेल हालिदिएको टिप्पणी गरेका छन्। त्यो बेला अदालतका कारण आफू जेलबाट छुटेको देउबाको भनाइ छ। उनले पार्टीका नेता कार्यकर्ताहरूलाई एकजुट हुन आग्रह पनि गरेका छन्।
कार्यक्रमका सभापति महोदय तथा उपस्थित साथीहरू, यो अहिले देशभरि नै जो प्रशिक्षण कार्यक्रम चलिरहेको छ, यसबाट हाम्रो पार्टीमा धेरै ठुलो चाहिँ उत्साह बढेको छ र यसले गर्दाखेरि हाम्रो चाहिँ धेरै कुराहरू समाधान गर्छु। हाम्रा पक्षमा विपक्षमा आएका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा लगायत सबै कुराहरूमा हाम्रो पार्टीले कोसिस गरेर एउटा यो पार्टीलाई अत्यन्त सुदृढ पार्टी, शक्तिशाली पार्टी र समस्या समाधानको समस्या जुझ्न सक्ने पार्टीको रूपमा स्थापित हुनेछ भन्ने विश्वास लिएको छु। मलाई धेरै लामो कुरा गर्नु छैन यो प्रशिक्षण कार्यक्रम हुनाले, तर एउटा महत्त्वपूर्ण कुरा मैले भन्नै पर्यो। पूर्व राजाको सबभन्दा कुरा उठेको छ हुनाले मैले के भन्न चाहन्छु, यसो पार्टी सबभन्दा जस्तो पूर्ण गान्धी के गर्नुहुन्छ तपाईँले? के के गर्नुहुन्छ? राजाले के गर्नुहुन्छ? त्यस कारण चाहिँ अहिले पूर्व राजाको सबभन्दा कुरा उठेको हुनाले म के कुरा भन्न चाहन्छु, मैले यिनलाई धेरै राम्रोसँग चिनेको व्यक्ति हुँ हेर्नुहोस्। त्यस कारण चाहिँ नि म दाजु त टुटु हेरेर बस्नेदेखि लिएर सारा कुरा गरेको भन्दै नारायण हत्याकाण्डमा पनि यिनलाई मुद्दा बसेकै गरेका छन्, तर त्यो मलाई थाहा छैन। एउटा कुरा के स्पष्ट हो भनेदेखिलाई यी संवैधानिक राजा बन्नेवाला होइन। यो संवैधानिक राजा बन्न सक्छ बाई टेम्परामेन्ट, बाई नेचर कुनै पनि हालतमा संवैधानिक राजा बन्ने चाहिँ हुने छैन, नेचर पनि छैन। म दाजु जस्तो टुटु हेरेर बस्ने भनेको छ, हेरेको छ। भन्दा मैले पनि सरकारमा कुनै पनि हालतमा म चाहिँ अल्खा बजारमा मलाई थुनिदिइहाल्यो, त्यस्तो गरिदिइहाल्यो। त्यस कारण चाहिँ तपाईँको पनि यी चाहिने यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु पनि सक्दैन। त्यस कारण चाहिँ अहिले जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ म राप्रपाले पार्टी सभा खोले सभापति बनाएको छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ नि राजनीति गरेर भइहाल्यो, त्यो पार्टीमा लाग्यो पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाएको हुन्छ अब। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवालै होइन, यो बाई नेचर बाई टेम्परामेन्ट कुनै पनि हालतमा यो राजा संवैधानिक बन्नेवाला छैन। त्यस कारण त्यो बाध्य भएर मैले सबै कुरा गर्दाखेरि मलाई थुनिदिइहाल्यो जेलमा हाल्यो। मतलब अदालतले वास्तवमा अदालतको चाहिँ वास्तवमा नेपालमा अझै पनि अदालत चाहिँ नि एउटा सक्षम अदालत छ, हिम्मत गरेर अदालत त्यति बेला त सुनेको हो। त्यस कारण चाहिँ नि यसले चाहिँ नि यो कुनै पनि हालतमा संवैधानिक राजा बन्ने म सरकार छैन, बन्नेवाला पनि छैन। त्यस कारण हाम्रो पार्टीले चाहिँ नि एकजुट भएर यो जो यत्रो लडाइँ लडेर ल्याएको गणतन्त्र छ, यसलाई चाहिँ अझ बढी चाहिँ यसमा भएका कमी कमजोरीहरूलाई हटाएर अझ यसलाई बढी सशक्त बनाएर जनताका प्रति पुरा पुरा जनविश्वास जगाएर जनताका प्रति उत्तरदायी भएर जनताको सेवा गर्ने काममा लागोस्। त्यस काममा यो हाम्रो चाहिँ प्रशिक्षकले पनि काम प्रशिक्षणले पनि काम गरोस् भन्ने म हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद।